सिधै साथीहरू, मैले त आज त टाका पनि भेट्यो, पैसा एउटा घरमा दुधको बिल। हेलो साथीहरू, नमस्ते। मेरो यो तीर्थ फ्यामिली भ्लगमा तपाईँलाई स्वागत छ साथीहरू। अब फेरि म ड्युटीमा जाँदैछु साथीहरू। मेरो भिडियो चाहिँ लास्टसम्म हेरिदिनु होला र मन परेमा लाइक, कमेन्ट, सब्सक्राइब गर्नुहोला। नौतुन हुनुहुन्छ भने साथीहरू, नयाँ हुनुहुन्छ तपाईँले सब्सक्राइब गरिदिनु होला साथीहरू। अब म ड्युटी जाँदैछु, अहिले करिब 4 बजेको छ साथीहरू। अब ड्युटी सुरु गर्छु साथीहरू। मेरो भिडियो चाहिँ लास्टसम्म हेरिदिनु होला। बाल्टी अब सुरु ड्युटी। सबै फरिएको। उठ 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 उठ, हे उठ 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 उठ, एकछिन उठ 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 उठ। अब यिनीहरूलाई हकाउनु मुताउनु पऱ्यो साथीहरू। हग्छन् अनि मुछन्। अनि यहाँबाट म गोबर सोर्नु पऱ्यो टक्कसँग। अनि त्यहाँबाट चाहिँ गाई दुहुनु पऱ्यो साथीहरू। अन्त गोबर गोबर गनाउँछ। कमिला पनि कहाँबाट उत्पन्न भएछ हौ, खुट्टाभरि लागेर छैन। यो लङ प्यान्ट न त भुस्नले टोक्छ साथीहरू। यो टोपीहरू लगाएन भने त आउँदैन। बाल्टी मिलाएर जान्छ। कति हिँड्यो साँडे। यो एउटा बाछा, यो बाछा छोड्नु पऱ्यो साथीहरू। एउटा यहाँ चुस्दैछ, एउटा यहाँ चुस्दैछ, एउटा यहाँ पनि चुस्दैछन् साथीहरू। म चाहिँ बाछा पछाडि मात्र छोड्ने गर्छु साथीहरू। गाई दुध अगाडि चाहिँ फाजाहरू धुलाएर गाई दुहुन्छु, अनि त्यहाँबाट मात्रै बाछा छोड्ने गर्छु साथीहरू। अब मेरो दुहिसक्यो चारवटा गाईको दुध, यति एक बाल्टी पनि भरि छैन। लगेर घरमा जानु पऱ्यो, यसलाई फिट्नु पऱ्यो, बोतल हमालमा हाल्नु पऱ्यो साथीहरू। साथीहरू, खोलेर बेलुकाको दुध जगमा हाल्नु पर्यो। बोतलमा हाल्नु पर्यो। ड्युटी सुरु। दुध हालिसक्यो साथीहरू बोतलमा, जगमा। अब घर घरमा पुऱ्याउँछ। ल।
कब बारिश हुआ?
के गर्नु साथीहरू, आज धेरै ढिलो भयो भने फेरि दुध फाट्ने चान्स हुन्छ। छिटो छिटो गरेर जानु छ साथीहरू। चिया पाक्यो हो का कपमा? अब यो चिया खानु पऱ्यो साथीहरू। मेरो केटोले चाहिँ चिया बनाइसकेछ, पकाइसकेछ साथीहरू। अब खानु पऱ्यो। सुरु चाहिँ चियाबाट, आजको दिनको सुरु चियाबाट सुरु। हेलमेट पनि लगाइसक्यो। अब रेनकोट बोक्नु पर्यो। अब लुख्रुक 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 स्कुटीमा दुध लिएर जानु पर्यो। गाउँ गाउँ घर घरमा भाग गर्दै दिनु पर्यो साथीहरू। पानी परिरहेछ भुस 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 भुस। यो दुध बोकेर स्कुटी भएको ठाउँमा लानु पर्यो साथीहरू। स्कुटी नै लिच्चिकै भिजेछ पानीले। अब यहाँ दुध लोड गर्नु पर्यो। पानी चाहिँ पनि कति परेको होला, केही बुझ्नै सकेको छैन साथीहरू। जोत्तै पनि कमिलै कमिलो छ हौ। के भएको यो त? अब चाहिँ हिँड्नु पऱ्यो साथीहरू। 6 बजेर 4 मिनट गइसकेको। आजको मौसम एकदम घुम्ने छ। ल स्टार्ट पनि भयो। ल अब लाग्नु पर्यो ट्याक्कसँग। ल साथीहरू, अब बडा बस्तीमा भेटौँ ल। अब चाहिँ गुटुटुटु स्कुटीमा जान्छु, घर घरमा दिँदै दिँदै माथि गएपछि तपाईँसँग भेटौँ ल। चलो भिडियो सुरु साथीहरू। अब यो दुईवटा बोतल यहाँ निकाल्नु पर्यो, अनि यो कालो गेटमा राख्नु पर्यो। यसको बेगमा राखेपछि अब फर्किनु पर्यो स्कुटीतिर। अब दुध भाग गर्दै जाने सुरु भयो। ऊ तल जानु पर्यो जङ्गल घारीमा। आधा केजी खान्छ साथीहरू त्यो जङ्गलमा बस्छ। बाटो हो यस्तो, जाने पर्यो ऊ तल। आजको कुइमाको मौसम चाहिँ एकदम धुम्मे छ साथीहरू, झरी होला जस्तो छ। बिहानैदेखि फेर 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 बिहान नभएर 2 बजीतिर होला पानी सुरु भएको, अहिले नै परिरहेछ। पुरा धुम्मे छ, आकाशहरू यस्तो छ धुम्मेको, अझ आकाश खुलेको छैन साथीहरू। पानी चाहिँ भुस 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 परिरहेको छ साथीहरू। आजको दिन चाहिँ मौसम चाहिँ खास राम्रो हुँदैन होला, के थाहा भरेसम्म 12 बजीसम्म त उक्रिन सक्छ, घाम लाग्छ। हिजो नि घाम डह्रो चर्केको थियो साथीहरू। यहाँ चाहिँ घाम चर्केपछि पानी तर्किन्छ, के भन्नु। राम्रो तरिकाले त घाम लागेकै छैन, 2-2.5 महिना 3 महिना भयो। कहिलेकाहीँ हो पानी नपरेको भनेको चाहिँ, होइन भने पानी नपर्ने त दिनै छैन साथीहरू। गेट आइपुग्यो, यो गेटमा यो टोकरीमा हाल्नुपर्छ साथीहरू। टोकरी थापेर राखेको हुन्छ। तल कोही 3 तला माथि बस्छन् साथीहरू। गेट बन्द रहेछ, गेट खोल्नु पर्यो। यो चाहिँ डेक्ची थापेको रहेछ, यो डेक्चीमा खनाउनु पर्यो। कुइमाको मौसम चाहिँ आज खतम छ साथीहरू, धुम्मेर कुहिरो लागेको छ, हेर्न सक्नुहुन्छ है एकदम। साथीहरू हेर्न सक्नुहुन्छ घरै नचिन्ने र घरै नदेखिने पो भएको रहेछ। यस्तो धुमेको छ किनभने कुहिरो लागेको। यस्तो चाहिँ भयो भने कहाँ हिँड्नु सक्छ गाडी लिएर साथीहरू। बिजोग छ आज त, बिजोग कुइमामा त। थापेर आयो होला साथीहरू। गेट खोल्नु पर्यो। डेक्ची थापेर आएको छ कपहरू, त्यस्तो घरमा दिन्छु मैले चाहिँ साथीहरू। यहाँ एउटा डेक्ची थापेर आएछ जग। अब फेरि नै अर्कोतिर जानु पर्यो साथीहरू। पुरा धुम्लेको छ कुइमामा आज, के भएको थाहा छैन। गेट बन्द गर्नु पर्यो। गेट बन्द भयो। अझै छ 4-5वटा घर। यो चाहिँ कुइमाको बडा बस्ती हो। यो ठाउँको नाम चाहिँ बडा बस्ती भन्छ साथीहरू। ऐसे अब चाहिँ साथीहरू मेरो नै दुध सक्नु सक्नु लाग्यो। अझ 6-7 घर छ दिनुपर्ने साथीहरू। मैले त आज त टाका पनि भेट्यो पैसा, एउटा घरमा दुधको बिल 1.5 किलो दुध पनि दियो साथीहरू। घरभित्र जानुपर्छ कुनै ठाउँमा, कुनै ठाउँमा बाहिरै राख्छ डेक्ची, यस्तै छ। अब दुध हाल्दै जानुपर्छ, कसैले बोलाउनुपर्छ, कुनै थाप्न आउँछ साथीहरू। अझै पनि छ थुप्रै, 6-7 घर अझै नै बाँकी। अब फेरि स्कुटी स्टार्ट गरेर जानु पर्यो साथीहरू अर्को घरमा। फेरि पनि अर्को घरमा जानु पर्यो साथीहरू, एउटा घरमा जानु पर्यो। यहाँ गेट खोलेर जानु पर्यो। ट्याक्क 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 बाटो घाटोमा साथीहरू।
यहाँ पनि दिउरी थापेर राखेको छ। दिउरी यो चाहिँ 1 किलो खान्छ साथीहरू। 6वटा घर छ साथीहरू, अब बाँकी चाहिँ दिनुपर्ने। 6वटा घर दिइसक्दा त मेरो 8:30 बज्ने रहेछ। अझै पनि धुम्मिएको छ स्त्री, के गर्नु, यस्तै छ धुम्मिएको, नभनौँ। अब चाहिँ एउटा घर बाँकी छ, यो आधा केजी दिने घर। यो आधा केजी दिइसकेपछि चाहिँ अनि घरतिर इन्ट्री गर्ने हो साथीहरू। पानी परेर यस्तो भएको छ आँगनहरू साथीहरू, झरी हुने रहेछ आजको मौसम। ए म त घरमा ल समात ल दुध छ है। ल साथीहरू, म चाहिँ घरमा आइपुग्यो। मेरो भिडियोलाई मन परेमा लाइक कमेन्ट सब्सक्राइब गर्नुहोला। आजको लागि साथीहरू बाबाई, फेरि नेक्स्ट भिडियोहरूमा भेट्दै गरौँला।